जसले हटाउँछ तिनीहरूलाई जनताले सराप्ने छन्। यो पटक लडाईँ माथिबाट छेडिन्छ, तलबाट होइन। पहिला हामीले तलबाट लडाईँ छेडिएको थियो, अहिले लडाईँ माथिबाट छेडिन्छ भनेर मैले लडाईँलाई अगाडि बढाउने नयाँ सिराबाट भ्रष्टाचारका विरुद्ध, कुशासनका विरुद्ध, व्यथितिका विरुद्ध एउटा नयाँ सिराबाट लडाईँ लैजाने सङ्कल्प गरेँ। जब हामीले भ्रष्टाचारका विरुद्धको फाइल खोलेर लडाईँ छेड्यौँ, अब भ्रष्टाचारको होहल्ला गरेर जनतालाई भ्रम दिने हावाहरू, तिनीहरूका बेलुनहरू फुटेका छन्, उनीहरूको बेलुनको हावा खुस्किएको छ। उनीहरूको ठाउँबाट हेर्दा 32 सिट भएको पार्टी देशको राजनीतिक नेतृत्व लिएर कुशासन र भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध अनि सङ्कटग्रस्त अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने सङ्कल्पसहित अगाडि बढेको उनीहरूलाई मन परेको छैन। जब हाम्रो ब्याटल, वारमा ब्याटलहरू हुन्छन्, त्यो ब्याटल हामी एकपछि अर्को ब्याटल अगाडि बढाउँदै लगेपछि उनीहरू हैरान परेसान छन्, विक्षिप्त छन्, उनीहरू विक्षिप्त छन्। सरकारी जग्गा कति ठुलो षड्यन्त्र, कति ठुलो सञ्जाल, कति ठुलो सेटिङमा त्यो भएको रहेछ भन्ने देखिएको छ। हेर्दै जानुहोला, अझ अगाडि अगाडि बढिन्छ, अझ अगाडि अगाडि बढिन्छ, छोडिँदैन। अनि यसो गर्दै जाँदा मलाई के लाग्छ भने जनताको साथ, युवाहरूको साथ हुँदै गएपछि मलाई कसैले हिलाउन सक्छ भन्ने नै लागेको छैन। किनभने हिजो पनि हामी जनताको साथ लिएर नै यहाँ आइपुगेको हो। बिचमा हामी जनताबाट अलिकति कटेकै हो। अब फेरि जनताको एजेन्डाहरू, जनताका मुद्दाहरू लिएर हामी अगाडि बढेका छौँ। अब यो प्रक्रिया, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्ने हो र अगाडि जाने हो। 84को चुनावमा 64 भन्दा माथि जाने हो। यही कुरा तपाईँहरूले मनमा राख्नुहोला, डह्रोसँग मनमा राख्नुहोला, आफूभित्र एकता पैदा गर्नुहोला। र यसको निम्ति फेरि हामीले यो बाटो त बाङ्गोटिङ्गो हुन्छ, क्रान्तिको बाटो, हामी समाजवादी क्रान्तिको तयारी गरिराखेका छौँ। त्यसो भएर यो बाङ्गोटिङ्गो बाटोमा सबैको साथ पनि चाहिन्छ हामीलाई। पहिला त हामी आफै क्लियर हुन पर्यो, स्पष्ट हुन पर्यो हाम्रो रणनीतिमा, हाम्रो बाटोमा। त्यसपछि हामीले साथी खोज्नु पर्ने हुन्छ। यो साथी खोज्ने क्रममा देख्नुभयो अस्ति राष्ट्रिय सभागृहमा समाजवादी मोर्चा। यो समाजवादी मोर्चा अब अझ विस्तारित हुँदैछ, सम्भवतः पर्सि यसको बैठक हुन्छ। चाहे त्यो सुरुको हाम्रो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि खेलिएका भूमिका र लिएका निर्णयहरू हुन्, चाहे हामीले युवाहरूलाई अनावश्यक झन्झटमा पार्ने लाइनहरू, चाहे पासपोर्टको कुरा या लाइसेन्सको कुरा या विदेशमा भएका लाखौं नेपालीहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ऐतिहासिक निर्णय हुन्। यी सबै निर्णयद्वारा सामाजिक सेवाको क्षेत्रमा यो सरकार सम्पूर्ण गम्भीरताको साथ र तत्परताको साथ लागेको प्रमाणित भयो। साँचो अर्थमा, यथार्थमा यो लडाईँको नेतृत्व कसले गर्छ र कसरी हुन सक्छ भन्ने कुरा फेरि एकचोटि स्थापित भएको छ। जब हामीले देशको दीर्घकालीन विकासको निम्ति र नेपाल राष्ट्रको बृहत्तर हित र स्वार्थको निम्ति छिमेकीहरूसँगका सम्बन्धलाई नयाँ सिराबाट अगाडि बढाउने साहस गर्यौं। तपाईहरूलाई थाहा छ, म अहिले लामो व्याख्या गर्दिनँ। जति बेला म भारत भ्रमणमा गएँ, धेरै ठुलो मेहनतपछि, धेरै ठुलो तपस्यापछि पहिलोचोटि हामीले दशकौंदेखि खोजेको भारत बङ्गलादेश नेपालको व्यापार सम्बन्धी, विद्युत व्यापार सम्बन्धी सहमति भयो। यो ऐतिहासिक र दूरगामी निर्णय हो। पहिलोचोटि 10,000 मेगावाटको निम्ति बजार सुनिश्चित, भारतीय बजार सुनिश्चित हुने कुरा मभन्दा अगाडिका प्रधानमन्त्रीहरूले पटक पटक कोसिस गर्दा पनि हुन नसकेको, कोसिस सबैले गरे हो, तर यही पटक भयो। यसले हाम्रो देशको आर्थिक विकासको निम्ति, दीर्घकालीन विकासको निम्ति कोसे ढुङ्गाको भूमिका खेल्छ र मलाई लाग्छ हाम्रो आन्दोलन अब दशकौंसम्म, सयौं वर्षसम्म यसको निम्ति आधार र औचित्य पुष्टि भएको छ। भारत, बङ्गलादेश, नेपाल 10,000 मेगावाटको कुरा अनि सीमा सम्बन्धी समस्या कति जटिल छ भन्ने तपाईँ हामी सबैलाई थाहा छ। धेरै ठुलो मेहनतपछि, मैले अहिले यति मात्रै शब्द प्रयोग गर्छु, धेरै ठुलो मेहनतपछि र छलफलपछि भारतका प्रधानमन्त्री मोदीले यसरी नै रोस्टममा उभिएर सीमा समस्या अब हल गरिन्छ, नेपाल भारत सम्बन्धलाई हिमालको उचाइमा लगिन्छ भन्ने ठाउँमा पुर्याइयो। यो आफैमा नेपालको राष्ट्रिय हितको निम्ति, नेपालको स्वाधीनताको निम्ति र नेपालको भौगोलिक अखण्डताको निम्ति आफैमा एउटा ऐतिहासिक निर्णय हो। व्यापार पारवाहन सन्धि 19 देखि रोकिएको थियो, अहिले पहिलोचोटि त्यो व्यापार पारवाहन सन्धि भएको छ र अब जलमार्गबाट हामी तेस्रो देशमा व्यापार गर्नको लागि हामीलाई अरू नाका प्राप्त भएका छन्। आफैमा यो व्यापार पारवाहन सन्धि विस्तार हुनु र जलमार्ग प्राप्त गर्नु आफैमा एउटा अर्को ऐतिहासिक निर्णय हो। तर यो निर्णय भएर देशभित्र फर्किँदै गर्दा सदनभित्र मैले त्यसको बारेमा ब्रिफिङ राख्दै गर्दा तपाईहरुले सुन्नुभयो, यी महान र ऐतिहासिक निर्णयहरूलाई मुर्रा भैँसीसँग तुलना गरेर अपमानित गर्ने षड्यन्त्र भयो। सच्चाइ के हो भने त्यो मुर्रा भैँसीको कुरा सुरु गरेको पहिलाका सरकारले हो, उनीहरूले नसकेको काम हो त्यही मुर्रा पनि, उनीहरूले नसकेको कुरा हो त्यही मुर्रा पनि। हाम्रो त अरू यतिका चिजहरू सहित मुर्रा पनि आएको छ। यो किसानको लागि धेरै ठुलो विषय हो। अब विक्षिप्त भएर त्यसरी गरियो, तपाईहरुलाई थाहा छ, बडो अपमानित गर्ने षड्यन्त्र भयो। तर जनताको अपार साथ समर्थन भएको हुनाले त्यो बेलुन पनि चाहिँ त्यसको हावा पनि खुस्कियो, अब छैन। अब आज म सुन्दैछु एउटा सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बमन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ। तर फेरि पनि हामी दृढताको साथ आफ्नो मिसनमा, आफ्नो अभियानमा अगाडि बढेका छौँ। मैले अहिले के भन्छु, अब चाहिँ निषेधको पनि फेरि निषेध भएर निषेधको निषेधबाट अब माओवादी आन्दोलन हेर्दै जानुहोला, केही समयभित्र सबै माओवादीहरू एउटै केन्द्रमा आउने, सबै सङ्गठनहरू एउटै केन्द्रमा बन्ने र पहिलाभन्दा धेरै परिपक्व, पहिलाभन्दा धेरै शक्तिशाली, धेरै दिगो सङ्गठनको रूपमा, दिगो आन्दोलनको रूपमा, एउटा नयाँ समाजवादी आन्दोलनको रूपमा यसको विकास हुनेछ। यो विश्वास म व्यक्त गर्न चाहन्छु र त्यसको निम्ति तपाईहरू सबैसँग अपिल पनि गर्न चाहन्छु। हामी हिजो लडाईँको बेलामा जसरी घेरा हाल्ने, भ्रम छर्ने र सखाप पार्ने प्रतिक्रियावादी रणनीति थियो, हामीलाई घेरा हाल्ने जे भनेर हुन्छ, हाम्रा सिंह छन्, दारा छन्, अपराधी हुन् भनेर हाम्रो अपराधीकरण यति धेरै गरिन्थ्यो, तपाईहरुले सायद हेर्नुभयो होला त्यति बेला। अनि चाहिँ सखाप पार्ने अभियान थियो।